सबै सम्पूर्णमा नमस्कार। देश विदेश रहनुभएका यो नेपाली हरितालिका तीजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। नेपाली नारीहरूको महान चाडको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज भने म हातमा एउटा पुस्तिका पनि लिएर तपाईँहरू समक्ष यो बङ्गुर पालनसँग सम्बन्धित एउटा भिडियो लिएर उपस्थित भएको छु। जो चाहिँ यो हाम्रो युट्युब च्यानल हेरेर तपाईँहरू धनकुटाको हिले स्थित यो पाखरीबास कालो बङ्गुरको बारेमा बुझ्नको लागि आउनुहुन्छ, उहाँहरूलाई हामीले यो पुस्तक पनि उपलब्ध गराउने बाचा गर्दछौँ। र आज यो भिडियो अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको यो भिडियोमा मैले यो पुस्तकभित्र भएका केही कुराहरू र बङ्गुर पालनसँग सम्बन्धितका कुराहरू पनि म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। यो पाखरीबास कालो बङ्गुरहरू टक्क आनन्दले यो दानाले भरिपूर्ण भएर चाहिँ यहाँ सुतिरहेको छ। र आज तपाईँहरू अब यहाँ म बङ्गुरहरू देखाउँदै यहाँ केही किताबका कुराहरू पनि, जस्तो बङ्गुर पालन अभ्यास पुस्तिका भनेको छ। यो चाहिँ सिप्रेट र सामर्थ्य यो हामीले नै निकालेको यो पुस्तक हो, जसमा चाहिँ बङ्गुर पालन प्रणालीहरू भनेको छ। खुल्ला, यो खुल्ला गाउँघरमा चाहिँ एकदमै खुल्ला पालन गर्ने चलन हुन्छ। जस्तो scavenging extensive free range system भनेर भनिन्छ त्यसलाई अङ्ग्रेजीमा। यो गाउँघरमा चाहिँ खुल्ला हिसाबमा चाहिँ यसलाई छोडेर पाल्ने सिस्टम हुन्छ। त्यो हामीले पनि पहिला त्यस्तै गरेर पालन गर्थ्यौँ। जति बेला चाहिँ 2-3 दिनसम्म पनि हाम्रा बङ्गुरहरू घरबाट निस्केर गएर घर फर्किँदैनथे, तर उनीहरू 4-5 दिनपछि फेरि फर्केर आउँथे। हो, त्यस्तो खालको सिस्टम पनि थियो। बर्खा लागेपछि चाहिँ फेरि थुनेर राख्ने, हिउँद भएपछि छोड्ने, त्यस्तो हुन्छ। गाउँघरमा बदमहरू हुन्थ्यो, त्यो बदम बारीहरूमा गएर त्यहाँ चर्ने, त्यतै बस्ने, खाने। अनि गाउँघरमा त्यो हिउँद लागेपछि सुटुनीहरू, तरुलहरू जहाँ जहाँ बङ्गुरले त्यो भेटेर खाने त्यस्तो चलनहरू थियो। यो सिस्टम छ एउटा। अब अर्को सिस्टम छ जो चाहिँ हिउँद भए पनि बर्खा भए पनि जो चाहिँ घर छेउमा चाहिँ थुनुवा प्रणाली भनिन्छ, जसलाई चाहिँ नि ब्याकयार्ड सिस्टम भनेर अङ्ग्रेजीमा भनिन्छ। यो चाहिँ जस्तो हिउँद होस् बर्खा होस्, यो चाहिँ यहीँ चाहिँ थुनेर पाल्ने एउटा जुन सिस्टम छ, यो सिस्टममा चाहिँ यहीँ दाना दिने। अब तपाईँ हेर्नुहोस् होइन, यहाँ दाना दिएर चाहिँ नि अब यहाँ राखेको छ। यस्तो खोर बनाइएको छ। खोर यो बाँसबाट बनाइएको एकदम सस्तोमा बनेको खोर छ। हो, यस्तो खोरहरू बनाएर चाहिँ पाल्न सकिन्छ। जहाँ यहाँ चाहिँ दुईवटा छ, म यता मेरो पछाडि पनि एउटा छ। यहाँ तपाईँलाई यसरी देखाउन सकिन्छ। यहाँ चाहिँ तिनवटा ठुल्ठुला छन्। अनि त्यसपछि यहाँ तपाईँको हेर्नुहोस्, यहाँ चारवटा छ, ठुल्ठुला छ। यिनीहरूको काम चाहिँ यहाँ दाना खाने, सुत्ने र मोटाउने मात्र हो यिनीहरूको काम भनेको। यो सिस्टम छ होइन। यो सिस्टममा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो त्यही किसिमको फोटोहरू हो। यहाँ चाहिँ यो थुनेर या त्यही खालको सिस्टममा फोटोहरू राखिएको छ। यो प्रणाली चाहिँ यसरी चाहिँ अब अपनाउन सकिन्छ। अब यसपछि अब अर्को पनि यसमा अर्को प्रणाली पनि छ, सेमी टाइपको हुन्छ। त्यो चाहिँ अब केही समय चाहिँ अब जस्तो छोड्ने, केही समय चाहिँ थुन्ने, जस्तो अर्धसघन प्रणाली भनेर भनिन्छ। जस्तो अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अर्धसघन प्रणाली होइन, सेमी इन्टेन्सिभ सिस्टम्स भनेर लाई भनिन्छ। जहाँ चाहिँ अब यो तपाईँको फोटोहरू हेर्न सक्नुहुन्छ। म तपाईँलाई फोटो पनि देखाउने छु। ल हेर्नुहोस् होइन, यो चाहिँ अर्धसघन प्रणाली भनेको चाहिँ कस्तो प्रणाली हो भने नि, यसलाई खुल्लामा खुल्लै छोडेको हुन्छ, अनि तर निश्चित एउटा बाउन्डरी हुन्छ, त्योभन्दा बाहिर चाहिँ जान पाउँदैनन्। अनि खुल्ला भनेर त्यो हामीले पहिला पालेको सिस्टमले खुल्ला चाहिँ हुँदैन, तर उनीहरूलाई चाहिँ यसरी फेरि थुनुवा भनेर यसो यसो सानो घेराभित्र पनि हुँदैन। यो अर्ध सघन प्रणालीमा चाहिँ अलिकति ठुलो एरिया हुन्छ।
एरिया ठुलो हुन्छ, त्यसमा चाहिँ अब बार्नु चाहिँ बारिएको हुन्छ, तर खुल्लामा अलि स्वतन्त्र पनि हुन पाउँछ, तर उसले चाहेको क्षेत्र ठाउँसम्म चाहिँ जान पाउँदैन। त्यस्तो सिस्टममा चाहिँ त्यो पालिएको हुन्छ। र त्यसपछि अब अर्को भनेको चाहिँ यसमा अरू पनि छन्। अब यो मैले तिनवटा सिस्टमको बारेमा चाहिँ म तपाईँलाई देखाइसकेँ। अनि त्यस गरेर चाहिँ अब अर्को प्रणाली पनि छ होइन। अर्को प्रणाली भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले अब यहाँ हेर्न सक्नुहुनेछ, यहाँ माथि अब यसको खोर छ। अनि त्यसपछि त्यो भनेको चाहिँ इन्टिग्रेटेड सिस्टम भनिन्छ, एकीकृत प्रणाली भनेर भनिन्छ। यो बङ्गुर पाल्दाखेरिको चारवटा कुराहरू चाहिँ मैले यहाँ तपाईँलाई सरस्वती मैले आज देखाएको छु। यो एकीकृत प्रणाली भनेको इन्टिग्रेटेड सिस्टम भनेको चाहिँ कस्तो भने तपाईँले जस्तो बङ्गुर पनि पाल्ने, कुखुरा पनि पाल्ने, हाँस पनि पाल्ने, माछा पनि पाल्ने र अरू कुराहरू पनि राख्ने, त्यो सबै खालको एउटै जग्गामा चाहिँ विभिन्न खालको व्यवस्थापन गर्न सकिन्छ। जस्तो कुखुरालाई अलग्गै पाल्ने, बङ्गुरलाई अलग्गै पाल्ने होइन, अनि त्यसपछि हाँसलाई अलग्गै पाल्ने होइन कि कुखुरा, हाँस, बङ्गुरलाई एउटै जमिनभित्र चाहिँ पाल्न सकिने त्यो सिस्टम नै चाहिँ इन्टिग्रेटेड सिस्टम हो, जसमा चाहिँ केही पोखरीमा माछा पनि पाल्ने त्यस्तो खालको सिस्टम पनि छ। त्यो सिस्टम चाहिँ के नेपालको तराई अथवा केही भित्री मधेस र केही नेपालको उच्च भूभागहरूमा पनि त्यस्तो खालको सिस्टमहरू लागू गरिएको छ। तर ठ्याक्कै त्यो सिस्टममा चाहिँ निकै ध्यान दिनुपर्छ। त्यसमा चाहिँ व्यवस्थित किसिमले जस्तो हाँसको लागि पोखरी चाहिन्छ, तर हाँसले चाहिँ माछालाई खानु हुँदैन भनेपछि अब हाँसले निल्न नसक्ने खालको माछाहरू भएपछि मात्रै त्यो हाँस राख्नुपर्ने हुन्छ। अर्थात् माछा ठुल्ठुलो भइसकेपछि हाँस राख्ने त्यस्तो खालको सिस्टम बनाएर त्यही पोखरीमा हाँस पाल्ने अनि कुखुरालाई त्यसको छेउछेउमा बङ्गुरलाई दिइएको दानाबाट चाहिँ कुखुरा पनि पालिने हुनुपर्ने खालको त्यो सिस्टमहरू बनाउन सकिन्छ। अब हेर्नुहोस्, यहाँ आँखा नै पुरिने गरेर मोटाइसक्यो। ल हेर्नु, यहाँ चाहिँ यो उठ्नै नसक्ने भइसक्यो। यसरी यो खायो, रिसाइरहेछ, यो के गरेको हौ भनेर रिसाइरहेछ। मैले भिडियो बनाएको छु साथी हो होइन। अब आज भने यहाँ म थप जस्तो अब बङ्गुरको खोर व्यवस्थापनको कुरा छ। यसको बारेमा हामीले धेरैवटा भिडियोहरू बनाइसकेका छौँ, तर अझ नयाँ नयाँ भिडियोहरू हामी बनाउने नै छौँ। बङ्गुरको खोरसँग सम्बन्धित त्यही कुराहरूको बारेमा आज यहाँ छ होइन। मैले केही फोटोहरू, यहाँ धेरै कुराहरू छन्, तर मैले ती सबै कुराहरू यहाँ भनिराख्न आज सम्भव छैन। तपाईँहरूले चाहिँ यहाँ बङ्गुरको खोरसँग सम्बन्धित केही फोटोहरू यहाँ छ, जस्तो अब कसरी सस्तोमा कसरी गर्न सकिन्छ, अलि सुधारिएको, जस्तो यहाँ फलामको पनि छ होइन, सुधारिएको उन्नत र राम्रो खोरहरू पनि छ, जो यसको लागि चाहिँ अलिक बढी लगानी पर्छ। अनि त्यसपछि केही खोरहरू छ। अब यो धेरै बङ्गुर भएको चाहिँ यो चाहिँ धेरै व्यावसायिक रूपमा पालिने एकदमै धेरै बङ्गुरहरू हुँदाखेरिको एउटा खोर हो। यो चाहिँ करोडौँ करोड रुपियाँ चाहिँ लगानी लाग्छ यो खोर निर्माण गर्न। त्यसको छेउमै अर्को छ, यो सामान्य यो बाँस काठ जस्ताहरू प्रयोग गरेर बनाइएको हो। यसबाट चाहिँ स्तर उन्नति र क्षमता अभिवृद्धि गर्न सकिने सम्भावनाहरू हुन्छन्। यो मैले जहिले पनि भन्ने गरेको छु, तपाईँको लगानी क्षमता वृद्धि भएपछि चाहिँ यो व्यावसायिक खालको खोर बनाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँको भर्खरै लगानीमा प्रवेश गर्दै हुनुहुन्छ भने यो खालको बढी फोकस मैले यो यसमा गरेँ, यो खालको खोर जस्तो तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो स्टाइलको खोरहरू निर्माण गरेर जहाँ यहाँ चाहिँ हेर्नुहोस् होइन, यो एक पाता मात्रै जस्तो छ, यसले पानी छेकिहाल्छ। त्यसपछि बाँस छ। यो चाहिँ हाम्रो बुहारीले जम्मा एक दिनमा एक बिहानमा बनाएको यो खोर हो। यहाँ देख्न सकिन्छ। यो जस्तो यसमा बाँस पनि उसले आफैले लिएर आएर बनाएको खोर छ। यो खोरमा चाहिँ कम्तीमा दुई लट दुई लट चाहिँ बङ्गुर यसबाट यो यस्तो बङ्गुर चाहिँ दुई लट बेचिसकेको छ। अब अर्को लट पनि यो चाहिँ बेच्ने बेला भइसकेको छ। हो यस्तै खालको खोरहरू। अनि तपाईँको अब यसमा त के भने कि 2500 3000 रुपियाँमा यस्तो खोर तयार हुन्छ। भनेपछि यस्तो खोर चाहिँ तपाईँहरूले जस्तो अलिकति बढी लगानी गर्नलाई चाहनुहुन्छ भने के गर्नुहोस् भन्दाखेरि यस्तो 3वटा 4वटासम्म यस्तो खोर बनाउनुहोस् हैन। अनि खोरमा चाहिँ एकैचोटि धेरै ठुलो लगानी नगर्नुहोस्, यस्तोमा चाहिँ सानो सानो लगानीबाट पाल्नुहोला। 5वटा यस्तो खोर बनाउनु भयो भने 5 चौको 20वटा बङ्गुर चाहिँ तपाईँले मासुको लागि उत्पादन गर्न सक्नुहुनेछ। र त्यसमा पनि अझ अर्को व्यवस्थित कसरी गर्नुहोस् भन्दाखेरि खोर बनाउँदै गर्नुहोस्, बच्चा हाल्दै जानुहोस्, खोर बनाउँदै गर्नुहोस्, बच्चा हाल्दै गर्नुहोस्। त्यसरी भयो भने प्रत्येक 2 महिनामा चाहिँ बङ्गुर बेच्न सक्ने त्यो खालको सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि प्रत्येक 2-2 महिनामा चाहिँ बङ्गुर बेच्न सक्ने त्यो सम्भावना चाहिँ त्यसरी रहन्छ। तपाईँहरू बङ्गुरको माउ पनि पाल्नुहुन्छ, त्यसपछि यसको बच्चाहरूको पनि राम्रो व्यवस्थापन गर्नुहुन्छ भने गर्भवती एउटा माउ राख्ने, त्यसपछि सुत्केरी माउ राख्ने, अनि यस्तो तरिकाहरू फरक फरक हुन्छन्। तपाईँलाई यहाँ जस्तो फोटोहरू म देखाउँदैछु। परम्परागत रूपमा पनि हामीले यसरी छुट्याएर राख्न सकिन्छ, तर यो चाहिँ सबै फलामको डन्डीबाट बनाइएको छ। यो अलिकति परम्परागत रूपभित्र पनि फलामको डन्डी बनाएर राख्न सकिन्छ, तर त्यो चाहिँ बलियोको लागि होइन। अब अलि त्यो फलामको डन्डी पनि आवश्यक पर्छ। खोर चाहिँ बाँसबाट बनाएर त्यो डन्डीले पनि यस्तो खोरहरू बनाएर चाहिँ हुर्काउन सम्भव हुन्छ होइन। अनि त्यसपछि अब यहाँ हेर्नुहोस्, अब यस्तो यो फलामको डन्डी राखेर चाहिँ यसरी बनाइएको छ। यो आवश्यक हुन्छ, यो गर्न सकिन्छ, यो सम्भव हुन्छ। त्यसपछि अब यो मैले आज तपाईँहरूलाई यो यहाँ जुन यो बङ्गुरहरूको बारेमा यो परम्परागत शैलीको जुन तरिकाहरू देखाएको छु, यसको बारेमा चाहिँ यो आज केही पुस्तकका फोटोहरू पनि मैले तपाईँलाई देखाएको छु। यहाँ भने यो चाहिँ व्यावहारिक रूपमा जुन अभ्यास छ, यो अब हेर्नुहोस्, यो हिँड्न सकिरहेको छैन होइन। यिनीहरू अत्याधिक मात्रामा मोटाएका छन्। यिनीहरू खाने मोटाउने मात्रै भएर चाहिँ यस्तो भएको छ। ल तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो? यस्तै बङ्गुर र पाखरीबास कालो सुँगुरको बारेमा महत्त्वपूर्ण जानकारी, त्यसपछि योसँग सम्बन्धित कुराहरूको बारेमा, यसका सूचनाहरूको बारेमा, यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको बारेमा जीवन राई एग्रिकल्चर युट्युब च्यानलले निरन्तर रूपमा तपाईँहरूको सेवा गर्ने नै छ। र यो युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै सरोकारवालाहरूको क्षेत्रमा पुर्याउनको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न जरुरी छ। र हामीले नेपालमा यो बङ्गुरसँग सम्बन्धितका केही यस्ता योजनाहरू र योसँग सम्बन्धित कार्यक्रमहरू निरन्तर रूपमा गर्ने र यो युट्युब च्यानल मार्फत पनि हामीले त्यो विभिन्न एक्टिभिटिजहरूलाई देखाउने हाम्रो जमर्को रहने नै छ। र त्यसपछि हामीलाई फलो गर्नुहोस् र हामीसँग यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित परामर्शहरू लिन चाहनुहुन्छ भने हामीलाई भेट्नको लागि धनकुटा 1 हिलेमै आउनुपर्नेछ। र हामी यो आसपास पाखरीबास, हिले, उत्तरपानी, जोरपाटी, त्रिशुले देखि यो आसपासको हावापानीमा यहाँदेखि बसन्तपुर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका यो क्षेत्रहरू जुन छ त्यो क्षेत्रहरूसम्म चाहिँ तपाईँहरूलाई चाहिँ हामी घुमाउने, देखाउने र त्योसँग सम्बन्धितका सूचनाहरू दिलाउने त्यो चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा हामी तपाईँहरू समक्ष यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। जय कृषि,